झापा जिल्लाको कन्काई माईको बगरमा गाई बस्तु बाँध्न बनाएको गोठमा आफ्नो 7 जनाको परिवारसहित कष्टप्रद जीवन बिताइरहेका रामबहादुर राईलाई आज पुनः हामीले दोस्रो पटक सङ्खुवासभाको जिल्ला प्रशासन कार्यालय खाँदबारीमा पुर्याएका छौँ। सङ्खुवासभाको तत्कालीन बाला सिसुवा वडा नम्बर 6 मा जन्मिएका रामबहादुर राईले बाल्यकालमै त्यो ठाउँ छोड्नु भएको थियो र आफ्नो सबै परिवारसँग उहाँको बिछोड भएको थियो। आजको यो भिडियोमा 45 वर्षदेखि बिछोडिएका आफ्नै दाजुसँग पनि रामबहादुर दाइको भेट हुँदैछ। यो एउटा ठुलो खुसी पनि आज हामीले यो यात्राकै क्रममा रामबहादुर राई दाईसँग अनुभव साट्न पाएका छौँ। दर्शकवृन्द, आज भने जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा उहाँका उनै दाई पनि आइपुग्नु भएको छ र दाजुभाइको एउटा निकै भावुक र हार्दिकतापूर्ण भेट पनि भइरहेको छ। यो सँगै आज रामबहादुर राई दाईको हामी नागरिकता बनाउनेछौँ, उहाँका 5 बच्चाहरूको जन्मदर्ता पनि बनाउनेछौँ र उहाँको बसाइसराई त्यसै गरी उहाँको राष्ट्रिय परिचय पत्र पनि हामी बनाउने कोसिसमा रहेका छौँ। हेरौँ कहाँसम्म हामी सफल हुनेछौँ। यस बीचमा जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका सिडिओ साहबहरू, यहाँका कर्मचारीहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले अत्यन्तै ठुलो हृदयका साथ हामीलाई र रामबहादुर दाईको समस्यालाई मध्यनजर गरेर सहयोग गर्नुभएको छ। त्यसै गरी तत्कालीन बाला सिसुवा र हालको सिलिचुङ वडा नम्बर 1 का वडा अध्यक्षले पनि हामीलाई धेरै ठुलो हृदयका साथ त्यति लामो बाटोबाट सचिव र वडाध्यक्ष सहित यही जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर रामबहादुर राई दाजुको कागजपत्र बनाउन निकै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै हामी धन्यवाद दिनेछौँ। अब भने लागौँ रामबहादुर राई दाईको यो जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा हामी कसरी कागजात बनाउँछौँ, दाजुभाइको भेटमा कस्तो कुराकानी हुन्छ, यी सबै दृश्यहरू देखाउनेछौँ। भिडियोलाई एउटा सेयर गर्नुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट गर्दै गर्दै यो भिडियोलाई हेरिदिनुहोला।
हाम्रो रामबहादुर दाइको नागरिकताको लागि चाहिँ फोटो खिच्ने काम हुँदैछ है जिल्ला प्रशासन कार्यालय अगाडि।
काकाको अब फोटो पनि खिच्यो होइन काका? अब तपाईँको भाइ भतिजो आउनु भएको छ अरे, अब आइपुगिसक्नु भएको छ अरे, अब भेट्नुपर्छ।
हजुर, त्यो त ठिक हो हजुर। हजुर, यहाँ छ यतै। ए धन्यवाद हजुर।
र यति बेला चाहिँ हाम्रो रामबहादुर दाई र उहाँको भाइ भन्नुहुन्थ्यो, तर दाई हुनुहुँदो रहेछ, उहाँहरूको भेटघाट भइसकेको छ।
थाहा नै छैन। हुन चाहिँ मान्छे आफ्नै हो।
खै यस्तो त थिएन जस्तो लाग्छ त्यो अनुहारमा बिगाइ त हो। अनि
हँ?
अनि
बाउले पनि
दोस्रो मान्छे हो म,
हँ?
बाउले पनि होइन हो भन्छ।
के अरे, के अरे?
दोस्रै मान्छे हो कि राम र खिमा र हेर्नु।
त्यो साँच्चै नै पहिला त अर्कै खालको जस्तो थियो, अलिक सानै भयो।
अनि कहाँ केटाकेटीमा जस्तो भेटिन्छ त अनि 63 वर्ष पुगेपछि?
63 हो, 62।
62 पुग्नुभयो है।
19 सालले हेर्दा 63 त लाग्छ।
स्टार्ट छ।
जन्म प्रमाणित र बुवाको नागरिकता अपलोड गर्दैछ म्याम।
हो, त्यो जन्म प्रमाणित चाहिँ।
उनीहरूले हार्ड कपी नै भएको थियो, छ यहाँ छ पिडिएफ फाइल भन्नु।
यहाँको पासपोर्ट
सिसिटिभी कुन हो सर अहिले?
तपाईँ आउनु त।
सिसिटिभी रिचु।
यहाँ चिन्नु यो
हिजो राति, अस्तिको दिन राति चाहिँ सपनामा उकालो चढाइदिएको
स्मल लेटर हो जम्मै।
यहाँ
सिसिटिभी एट के भन्नुभयो? @123।
खतरै हुनुहुन्छ।
लु हिँड्नु काका,
कान्छ सब।
हिँड्नु हिँड्नु काका, हिँड्नु ल। अब काका, अब त हतियार बनिने भयो नि त होइन?
हजुर, अब चाहिँ राम्रो हुन्छ कि अलिक निन्द्रा आउँछ कि हजुर भन्ने तपाईँहरूको अवस्था जिउ बडा हजुर।
अब निन्द्रा आउँछ काका?
अब
ल यता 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 आउनु। कस्तो लाग्यो त आज?
एकदम राम्रो लाग्यो हजुर, एकदम ठिक लाग्यो हजुर सर।
हतियार बनिने भयो आज?
हजुर, बनिन्छ, अब बनिसक्यो भन्दा पनि भयो नि हजुर।
ठिक छ ल।
अब त त्यत्तिकै बानी
तपाईँ जेठीपट्टिकै चारजना हुनुहुन्छ?
जेठीपट्टिको चारजना, कान्छीपट्टिको चाहिँ दुईजना।
तर कान्छीपट्टिकोसँग पनि राम्रो उहाँहरूको चिनजान छ जस्तो लाग्दैन अहिले।
छैन अरे।
आफ्नै दाजुभाइ चिन्नु भएको रहेछ, कसरी चिन्नु भयो?
अनि त्यही त केटाकेटीमा छुटेको, अनि आँखा किरा फट्याङ्ग्रा जस्तो उफ्रिँदै हिँड्यो, सबै सबै छुटेको छ।
लगाइदिनु भयो तपाईँले यसको।
अनि अहिले
ठ्याक्क रामबहादुर दाइको नागरिकताको लागि चाहिँ अब प्रोसेसहरू अन्तिम चरणमा पुगेको छ। हामी जाँदैछौँ, ल हिँड्नु हिँड्नु। यताको कोठामा दाजु, यहाँ यो कोठामा, त्यहाँ जानु।
अलि त्यो सरले केही आइडिया निकाल्नुहुन्छ कि समस्या छ भने सहायक परिचय हुनुहुन्छ त्यहाँ। अब मैले चाहिँ यसको अब मेरो अब पनि नयाँ भएको भएर त्यति आइडिया निकाल्न सकिनँ।
त्यहाँ बस्नु ल त्यहीँ।
सरले यसो गर्दा हुन्छ भन्ने हिसाबले केही निकाल्नु होइन, दिन लाग्यो। यो त खित्ता भयो, यो तपाईँहरूको मेहनत पनि हो नि, संसार बनाउनु तपाईँको अधिकार पनि
भनेको यहाँभन्दा अगाडि लिएको छैन भन्ने केसमा चाहिँ खिचेको है त। अहिले हेर्नु सकिहाल्नुहुन्छ है।
होइन हुन्छ। यो के भयो भने नि
काका कतिचोटि हान्यो आज ल्याप चाहिँ?
त्यो गर्नुपर्छ भरे भरे। म त अहिले त अब बिर्सिहाल्यो कति। म त बोल्नै हुँदै छैन हौ, झन् साह्रो।
है औषधि
गर्नु ल, यता देब्रे गर्नु त,
हेर्दा हेर्दै नागरिकताको अनुहार पो देखियो त यहाँ त।
यहाँ पनि गर्नु बुवा, एकछिन यहाँ फेरि चोपेर गर्नु ल। यता दाहिने है, यता देब्रे, यसमा नबिगारी गर्नु है।
यो मणिप्रसाद राई भनेको दाजुको
हजुर, कृष्णबहादुर राई बुवा, मणिप्रसाद राई चाहिँ दाजु। सनाखत गर्ने है, सनाखत गर्नेको छ नि त होइन।
घर गरेको मान्छेलाई मिलाउनु कृष्णबहादुर राई भनेको बुवा है,
कृष्णबहादुर राई चाहिँ बुवा।
दाजु सोनाका दाजुको बुवा कृष्णबहादुर राई।
हजुर, मिलिरहेछ।
मिल्दा सबै मिल्छ होइन। सिसु खोला वार्ड नम्बर 3, सिसु खोला वार्ड नम्बर 3।
र रामबहादुर दाइको चाहिँ अब नागरिकताको एकदमै अन्तिम चरण, उहाँलाई हस्तान्तरण हामी वडाध्यक्ष यहाँ सिडिओ साहबहरू अधिकृतहरू हुनुहुन्छ, उहाँहरूकै रोहबरमा चाहिँ आज रामबहादुर दाइले नागरिकता अब उहाँहरूबाटै लिने भन्ने कुरा छ। दाजु आउनु यता तपाईँ।
यसरी देखाइदिनु होइन। ल ल ल लिएर जानु। अब चाहिँ ऊ हुने भयो के जन्म दर्ताको के हुने भयो?
ए अँ सबै यहीँ हुन्छ, उहाँहरूले गरिदिनुहुन्छ
ए ल ल ल अब
राष्ट्रिय परिचय पत्र बनाइदिनुपर्छ।
है, बनाइदिन्छु म।
त्यो
होइन, अब बनाइदिनु।
यसको
यसको खोल कहाँ तलतिर पाउँछ होला, किनेर ल्याउनु।
होइन, त्यो हामी हालिदिन्छौँ, गरिदिन्छौँ। यति बेला हामीले विशेष रूपमा धन्यवाद दिनुपर्ने गणेश राई अनिस भन्नुभयो होइन, गणेश राई अनिस हुनुहुन्छ सिलिचुङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। पछिल्लो समय नेपालमा प्रशासनिक काम कारबाही गर्दा चाहिँ प्रशासनिक तर्फबाट काम गर्ने विभिन्न व्यक्तिहरूले त्यो एउटा निकायले नै धेरै झन्झट दिन्छ, हामीलाई अप्ठ्यारो हुन्छ भन्ने गुनासो पनि आउने गर्छन्। तर उहाँ चाहिँ यस्तो वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो रामबहादुर राई दाईले चाहिँ दुःख पाउनुभयो भनेर सबै हाम्रो वडाको कामहरू चाहिँ पहिला नै भ्याइसकेर सचिवसहित लिएर आज आएर यसरी उहाँलाई यो नागरिकता कानुनी रूपमा जति पनि डकुमेन्टहरू छ त्यो सबै पुरा गरेर पाउने एउटा प्रावधान मिलाइदिएर उहाँलाई त हामीले ल्याएर एउटा चौतारामा राख्यौँ। हामी पनि आफ्नै तरिकाले उहाँ काकाहरू उहाँको आफन्तहरूसँग बस्यौँ। तर जति कुद्नुभयो, जति दौडधुप गर्नुभयो, जति मेहनत गर्नुभयो उहाँले गर्नुभएको छ सबै अनुसूचीहरू बनाउनेदेखि सबै कुराको लागि कानुनी रूपमै रहेर र उहाँलाई विशेष धन्यवाद। सर हजुरलाई धेरै धेरै धन्यवाद छ। अब जस्तो नि यहाँ हाम्रो रामबहादुर दाईको नागरिकता काका यो पक्रिनु त, उहाँको नागरिकता बन्यो होइन, तपाईँले पनि धेरै मेहनत गर्नुभयो।
नमस्कार।
अब जस्तो तपाईँले पनि त अलिकति उहाँको अवस्था हेरेर धेरै मेहनत गर्नुभयो होला, के के गर्नुभयो अलिकति थोरै बताइदिनु न सर्टकटमा भए।
एकदम अब उहाँको जुन तपाईँहरूले ल्याइसकेपछि उहाँलाई अब एकदम मैले चाहिँ देखेको, अब जस्तै उहाँ एकदम पीडित हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, त्यही भएर पनि निकै उहाँको बारेमा र उहाँको नानीहरू हेर्दा नै धेरै माया लाग्यो।
हजुर।
त्यसपछि हामी लाग्यौँ।
हजुर
त्यहाँको स्थानीयले पनि हामीलाई धेरै सहयोग गर्नुभयो।
हजुर
त्यहाँको इन्द्रा देवी चाहिँ अब हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो। उहाँकै आफन्त उहाँले चिन्नुहुन्न होला, भोर उहाँ आउनुभएको थियो अरे उहाँको घरसम्म। त्यसपछि अब मेरो वडामा आइपुग्नु भएन, त्यही भएर पनि अब उहाँलाई मैले चिन्न सकिनँ।
हजुर
तर पछि अब खोज्दै जाँदाखेरि उहाँ यताकै मान्छे भइसकेपछि, यताकै चाहिँ अब मेरै जनता भइसकेपछि मैले उहाँको लागि धेरै केही गर्नुपर्छ होइन, आफ्नो उहाँ बिरामी भए पनि उहाँ नानीहरूको लागि पनि अब यहाँ गर्नुपर्छ भन्ने त्यहाँको स्थानीय हामी सबै मिलेर चाहिँ अब यहाँसम्म ल्याउँदाखेरि धेरै खुसी लागेको छ। अहिले उहाँले नागरिकता पाइराख्नु भएको छ, पाइसक्नु भएको छ। त्यो नागरिकता पाउनका लागि हामी 8 दिनसम्म चाहिँ अब खट्यौँ।
हजुर
तर त्यतिखेर उहाँ किन पाउनु भएन भन्ने कुरा आउँछ, तर उहाँ चाहिँ आफ्नो आफन्त नभइसकेपछि चाहिँ त्यो भएन, पाउने कुरा भएन।
हजुर
त्यसपछि आफन्त पत्ता लगाउँदै जाँदाखेरि अब विदेशतिर कोही कोइतलतिर मधेसतिर रहेछ। अनि अहिले भर्खर उहाँको आफन्त पनि आएर चाहिँ अब शनाखत गर्ने आफन्त दाजु आइसकेपछि यो काम भएको छ। उहाँ चाहिँ अब लाई पनि खुसी छ होइन, हामी पनि खुसी छौँ। अहिले निकै चाहिँ अब उहाँ खुसी हुनुभएको छ। आफ्नो भोलि चाहिँ अब छोराछोरीको लागि पनि केही यो आधार भएको छ। अब उहाँकै मेरै चाहिँ अब वडाको स्थानीय उहाँ बासिन्दा हुनुभएको छ होइन, त्यसमा चाहिँ अब म पनि एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
र सबैजनालाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। यहाँको सिडिओ साहब हुनुहुन्छ, म्याम हुनुहुन्छ, त्यसै गरी सहायक सिडिओ सर हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ, लगायत सिलिचुङ गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो कुराहरू सुनाउनु भयो र सबै हाम्रो दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै सहयोग गरिदिनु भयो। रामबहादुर दाईलाई अहिले 1,10,000 आर्थिक सहयोग पनि जुटिसकेको छ। अब चाहिँ हामी उहाँकै ब्याङ्क एकाउन्ट पनि खोल्दैछौँ। त्यसको लागि फेरि पनि हाम्रो सरले यो के अरे नागरिकता पाइसके पछाडि पनि अझै यहाँ 2-3 घन्टा खटेर राष्ट्रिय परिचय पत्रको लागि पनि अझै पनि काम भइरहेछ भित्र। सरको हातमा धेरै कागजपत्र मैले देखेको छु। ल एकचोटि सरसर्ती भनिदिनु त, यो के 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 हो यो?
के के छ भने यो हाम्रो रामबहादुर दाइको नागरिकता होइन, यो अन्तिममा भन्छु, यो पनि अन्तिममा भन्छु, यो धेरै फोटोकपी गरेको छ अहिले भन्दिनँ।
अँ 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 अँ
रामबहादुर दाई पछाडि मेन चाहिँ हामीलाई चाहिने चाहिँ रामबहादुर दाईको नागरिकताको
अँ रामबहादुर दाईलाई 1-5 वर्षलाई पुग्ने फोटोकपी पनि भएछ।
5 वर्षलाई। रामबहादुर दाई यो मेरो क्यामेरा एकचोटि समातिदिनु त।
जुग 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 छ जुग जुग
जुग जुग
यो के हो भने नि उहाँको छोराछोरीको जन्मदर्ता, किनभने 12 वर्ष पुग्दा पनि जन्मदर्ता थिएन, 5जनाकै जन्मदर्ता बनाइयो।
5जनाकै जन्मदर्ता भयो त्यो सर्लक्कै
अब त्यति भएपछि रामबहादुर दाईको राष्ट्रिय परिचय पत्र
पत्र। अब ब्याङ्क एकाउन्ट पनि खुल्छ, सिम कार्ड पनि निस्किन्छ।
सबै सबै पाइयो। किनभने अब रामबहादुर दाई कहीँ जानु पर्दैन प्रशासनमा, ड्याङ्गै सबै कुरा। अनि यो पनि फोटोकपी यहीँबाट यहीँको सरले चाहिँ भन्यो अब रामबहादुर दाई जन्मेको ठाउँ हुर्केको ठाउँ यो भए पनि उहाँको बसाइँ सराई चाहिँ तराईमा लगेको। अब यहाँ उहाँलाई चाहिने जति फेरि फोटो कतिवटा छ रामबहादुर दाई तपाईँसँग अहिले? सिम झिक्ने हो नगर्नु, छोडिदिनु
गर्नेका छैन।
नगर्नु, सिम झिक्नुपर्छ।
होइन, सबै चल्यो।
र यसरी यतै दाइ अब चाहिँ सबै दाइको सबै नानीहरूको जन्म दर्ता पनि भयो, तपाईँको बसाइ सराई पनि भयो, नागरिकता पनि भयो, राष्ट्रिय परिचय पत्र पनि भयो।
हजुर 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 हजुर
अब चाहिँ हामी यहाँबाट सिधै कहाँ जान्छौँ?
हजुर हजुर अब घर जान्छु म।
खै कहाँ हो कहाँ
घर जान्छौँ। ल।
हजुर।